एकजनासँग मिटअप गर्दैछु।
त्यो फुल चाहिँ दिँदा चाहिँ जोगेर दिनु रहेछ।
We will meet like त्यो I love Gangtok भएकोमा भनेर।
डिक्लेयर्ड सेतो फुल।
बाइक किन्ने अब राम्रो हेर्नु परेन दिदी, पर्यो भिडियो you want भनेर हामीलाई मेन्सन गर्न सक्नुहुन्छ। तपाईँ मेरो भ्लगमा फर्स्ट टाइम है दादा।
जुन हेर्नु।
So hello everyone, welcome or welcome back to my another vlog. This is Elna. I hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो आजको भ्लग चाहिँ एल्नाले कसरी यस्तो स्टार्ट गर्यो भन्नुहुन्छ होला। मोस्टली यस्तो भ्लग मैले कहिले पनि गर्दिनँ है गाइस। अन्त आज चाहिँ म रुममा उठेर जस्ट फ्रेसेस भएर चाहिँ चिया खाँदैछु। अनि मेरो भाइ पनि छ होइन, भाइ चाहिँ ड्युटीबाट आइसक्यो। औ अनिस आऊ, अंशलाई पनि मैले कहिले राम्ररी चिनाउँदिनँ होइन। अनिस आऊ, तिम्रो बाइकको भ्लग मैले आज हालेको। यता चाहिँ मेरो भाइ अनिस, हाई गर।
हेलो, हाई।
यो त यत्रो अग्लो छ आमामामा। अन्त भाइ चाहिँ ड्युटी गर्छ, बिहान आएर नि भाइले चाहिँ खाना बनाउँदैछ। म चाहिँ भर्खर भर्खर उठेको होइन, 11 11:30 भइसक्यो होइन। अन्त बाइक कति सिक्यो भन्छ?
बाइक त सिक्यो अब।
कुन चाहिँ बाइक किन्ने र अब?
अब हेर्नुपर्छ।
कुन चाहिँ? उसको पनि पैसा पुरा छ होइन।
हो नि, घरमा बाँध्दा भइसक्यो।
ल गाइस, भाइले चाहिँ खाना बनाउँदैछ। अन्त म चाहिँ अब आज यताउता मेरो अलिकति काम छ। अनि आजको तपाईँहरूलाई एउटा एक्साइटमेन्ट कुरा भन्दाखेरि मैले यो भ्लग गर्नुको रिजन के हो भन्दाखेरि आज म एकजनासँग मिटअप गर्दैछु। त्यसको लागि चाहिँ तपाईँले एन्डसम्म भिडियो हेर्नुपर्छ। अनि तपाईँहरूले मलाई प्रायः सोलो देख्नुहुन्छ, मैले कोलाब भिडियोहरू कम गरिरहेको हुन्छु। Mostly I'm going to meet him है, not her. अनि त्यसले गर्दा तपाईँहरूले एकदम एक्साइटेड हुन्छ होइन। सो को हो के हो भन्ने कुराहरू चाहिँ तपाईँले मेरो एन्डसम्म भिडियो हेर्नुपर्ने हुन्छ। अनि आज चाहिँ म के कस्तो हो भन्ने कुराहरू तपाईँहरूलाई गर्दै गर्छु। आज चाहिँ मेरो अलिअलि काम छ। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँहरूले मेरो एचिभमेन्टहरू कतिवटा कुराहरू पनि आज म देखाउँछु। अनि मेरो रुममा काम के हुन्छ, आजको भ्लग चाहिँ के हुन्छ भनेदेखिलाई अब म कसै एकजनालाई भेट्न गइरहेको छु, त्यो रिजन के हुनेछ, को हो भन्ने कुराहरू चाहिँ तपाईँले छिट्टो चाहा पाउनुहुन्छ। अनि आज चाहिँ मोटो भ्लगिङ हुँदैन। अनि नियरबाईमा म के गर्छु कसो हो भन्ने कुराहरू जस उठेर मैले आफ्नो बेडहरू चाहिँ मिलाइसकेँ। अन्त म चाहिँ मेरो भाइसँग बस्छु। धेरैजना कन्फ्युज हुनुहुँदो रहेछ, लाइक एल्नादीको घर गान्तोक नै हो भनेर सोच्नु हुँदो रहेछ। मेरो घर चाहिँ दुईवटा घर छ गाइस, वेस्ट एन्ड नर्थ सिक्किम है। अन्त वेस्ट पनि म कम जानु पाएको छुइनँ, म जान्छु अलिकति कामहरूले गर्दाखेरि एकदम रस हुन्छ। अन्त यो पर्मे गएँ घर पुगेर आउँदाखेरि मर्छ गाइस, त्यसले गर्दाखेरि म कम्ती नै गइरहेको हुन्छु। इभन मेरो वर्कलोडहरू पनि बेसी बेसी छ नि त, त्यसले गर्दाखेरि म घर जानु पाउँदिनँ। सो त्यही हो, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म के कस्तोहरू गर्छु। अनि मेरो अलिकति साफसफाइहरू गर्नु छ, रुमहरू क्लिन गर्नुपर्ने छ, के कुनाहरू। अनि भाइले चाहिँ खाना बनाइसक्यो, भाइले नै बनाउँछ खाना, म हतपत बनाउँदिनँ खाना चाहिँ, किनभने म चाहिँ अरू कामहरू गर्छु। मेरो एडिटिङ भ्लगिङहरूले गर्दा एकदम रस हुन्छ। खाना चाहिँ मेरो भाइले नै प्रायः बनाइरहेको हुन्छ, मैले चाहिँ कम बनाउँछु। जब म एक्लै हुन्छु भने चाहिँ बिहान बनाएको हुन्छु, अदरवाइज चाहिँ म बनाउँदिनँ है। सो त्यही हो, तपाईँहरूलाई के के हुन्छ देखाउँदै गर्छु है। अनि तपाईँहरूलाई भन्नुपर्दा he is my father होइन, मेरो पापा हुनुहुन्छ। अनि यो डल्लै एप्रिसिएसन जो चाहिँ मैले पाएको है रिगार्डिङ my journey. अनि यो चाहिँ मलाई मन्दिप दादाहरूले दिनुभएको जब म कन्याकुमारी राइड गएर आउँदा। अनि यो चाहिँ बर्मेक टोकलमा 79 इन्डिपेन्डेन्स डे सेलिब्रेसनको टाइममा अस्ति दिनुभएको। अनि यो सर्टिफिकेट चाहिँ अस्ति केलेमा दिनुभएको भने युनाइटेड राइडर्सले पठाइदिनु भएको। साथमा यहाँ धेरैवटा कुरा छ। अनि यो मेरो फर्स्टको बाइकिङ जर्नीको फोटो। अनि अर्को कुरा भन्दाखेरि लाइफमा अब मैले गरेको भनेको यो हो गाइस होइन। यहाँनिर देख्न सक्नुहुन्छ यो एल्ना राइट्सको नाममा अस्ति पठाइदिनु भएको। यो चाहिँ करियर काउन्सिलिङ कम जब एफेयरमा दिनुभएको। अनि साथमा यो सानो सानो सोभिनरहरू छ। त्यो आज चाहिँ मेरो हेलमेटको कुरा गर्नुपर्दाखेरि मेरो हेलमेट चाहिँ एकदम धेरै मैला भइरहेछ है। मैले प्याडिङहरू पनि धुनु भएको छैन, यति मैला भइरहेछ। आज यो कामहरू पनि साफसुफ गरिहाल्नुपर्छ। अनि बाई 2मा चाहिँ म गएर कसैलाई भेट्नुपर्ने छ होइन, त्यो चाहिँ 2 बजी हामी भेट्ने भनेर भनिरहेछ। त्यसले गर्दा लु आज चाहिँ मर्निङको टी खाँदैछ है म चाहिँ। लु गाइस, अब चाहिँ भने मैले घरहरू सफा गर्छु, पुसपासहरू गर्छु, यो मेटहरू उठाएर सँगै सेफहरू पारिहाल्छु। अहिले चाहिँ गाइस होइन, मेरो अनुहार राइडले गर्दा यति डढेको छ, यति घिनलाग्दो भएको छ होइन, कालो कालोहरू बसिसक्यो। सो म चाहिँ आज चाहिँ भने फेस मास्क युज गर्नु पऱ्यो, अलिकति भए पनि सिट मास्क युज गर्नु पऱ्यो आज चाहिँ होइन, किनभने एकदम अनुहार चाहिँ डढेर होइन गाइस, अब अलिकति राम्रै भएर त जानु पऱ्यो होइन। के भन्नुहुन्छ तपाईँहरू? केरा जस्तो बनाइदिउँ त केस, यसो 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 गर्दै हिँड्ने होइन। हेर्नु सक्नुहुन्छ मेरो अनुहार कस्तो डढिसकेको छ राइडले गर्दा है। आज चाहिँ म यो सिट मास्क युज गर्दैछु, अलिकति हेल्दी देख्छ अनुहार। हुन्छ म राइड गरेपछि हतपत त प्रायः युज गरिरहन्छु जब म लङ लङ राइडहरू जाँदाखेरि होइन। अलिकति मलाई कस्तो घिन लाग्छ क्या, तर यो युज गर्नु चाहिँ यो हाल्छु। त्यसको बादमा चाहिँ म घरको कामहरू गर्छु, किनभने यसलाई हाफ एन आवर 15-20 मिनट कम्ती कम 15 मिनटहरू चाहिँ राख्नुपर्छ। अन्त यो चाहिँ मैले अहिलेसम्म स्किनमा अब क्लिन्जिङहरू गर्नु भन्छ पार्लरहरू जाँदा कति खेप होइन, तर फेरि मलाई चाहिँ त्यस्तोहरू केही पनि गर्नु मन पर्दैन। अहिलेसम्म मैले केही गरेको छुइनँ मेरो अनुहारमा, जस्ट म थ्रेडिङ गर्नु जान्छु। यो पनि मेरो यत्रो उम्रिन्छ क्या गाइस, त्यसले गर्दाखेरि चाहिँ म त्यो पनि भ्याउँदिनँ कोही बेला, यति घिनलाग्दो भएर हिँड्नुपर्छ। सो म चाहिँ यो एप्लाई गर्न आँटेको छु है। राम्री हुनु परेन त गाइस, होइन होइन अनिस, राम्री हुनु परेन दिदी? पर्यो? अँ पर्यो नि, भाइले पढ्यो भन्दैछ। मेरो भाइले चाहिँ यति मिठो खाना मान्छ कि गाइस, तपाईँहरूलाई के भन्नु, मैले त खानै बनाउनु बिर्सिसकेँ अहिले। पहिला चाहिँ भाइ गुवाहाटीमा पढ्थ्यो, अन्त अहिले चाहिँ ड्युटी गर्दैछ। अन्त ऊ चाहिँ अहिले मणिपालमा छ नि त। एक दिन उसलाई पुऱ्याउनु जाउँ भनेको कहिले भ्याउँदिनँ यार, बिजी हुन्छु। उसलाई एक दिन चाहिँ म ड्युटी पुऱ्याउनु जानु पऱ्यो होइन। अहिले चाहिँ एप्लाई गरिसकेको छु मैले sheet mask, face sheet mask. So त्यही हो, अब चाहिँ म घरको काम गर्छु। त्यसो कारण मेरो दुइटा काम भ्यायो नि त, यो पनि सेट हुँदै गर्छ, लाइक घरहरू पुछपाछ गर्नु पनि भ्याउँछु नि त होइन।
A few moments later.
लु त गाइस, फाइनली म चाहिँ ready and my outfit is this है। आज मैले स्कर्टसँग लगाइरहेको छु अनि ज्याकेट बोकिरहेको छु। अनि 2:30मा चाहिँ हामी भेट्ने भनिरहेको थियो, अलमोस्ट 2:15हरू भइसकिसक्यो, म चाहिँ एकदम लेट भइसकिसक्यो। त्यही हो, अब सिधै गएर बजारमै भेटौँ होला, के कस्तो हुन्छ आज चाहिँ तपाईँहरूलाई भन्दै गर्छु है। म चाहिँ आइसकेको छु बजार होइन, अनि तपाईँहरूलाई भनिहालेँ धेरै एक्साइटेड हुनुहुन्छ होला। अन्त उसले मलाई जस्ट कल गरेर अब चाहिँ भने म जाँदैछु, we will meet like त्यो I love Gangtok भएकोमा भनेर। सो अब चाहिँ भने म निस्किन आँटेको है। हाई, फाइनली साहिललाई भेटिसकेको हो है।
Let's go.
म त कति नर्भस भएको आज त। त्यसले हामी आइसकेको छ एमजी मार्ग, अनि एमजी मार्गसँग म चाहिँ यति नर्भस भयो कि म यस्तो भ्लग प्रायः गर्दिनँ नि त। सो हाई साहिल, अनि साहिललाई भेटिसकेको छु। अनि धेरैवटा कुरा छ तपाईँहरूलाई हामी बाटोमा भन्छु, किनभने बाटोमा म त्यस्तो बोल्नु सक्दिनँ कि। तिमी बोल्छौ?
अलिअलि।
अँ ठिक छ।
हजुर, हेर्नै त पर्छ।
कन्सर्ट कस्तो भयो?
ठिकैको भनौँ न, हत्तु भयो, अम्बो रातभरि हिँड्ने भयो, तर पनि ठिकै मजा आयो।
अँ ल गाइस, त्यही हो, अहिले भेटौँ होला है। लु त गाइस, अहिले चाहिँ भने हामी beautiful location, this is New Market होइन। यो क्याफे चाहिँ मैले देखिरहेको, आएको जस्तो लाग्छ, आएको छैन जस्तो लाग्छ। आज चाहिँ म फर्स्ट टाइम साहिलसँगै आएको भनौँ न अब होइन। अन्त गाइस, तपाईँहरू कति धेरै कन्फ्युज हुनुभयो होला नि, मैले अघिदेखि इन्ट्रोमा भनेको थिएँ and he is the one होइन। अब हामी चाहिँ एक दुईवटा काम सँगै गर्नु आँटेको छौँ होइन। साहिल के छ, are you excited?
Sure, over excited छु है अनेस्टली।
Like ऊ चाहिँ मोडल है, अब ऱ्याम्प गरेर देखाउँछु, ल्याम्सीमा देखाउँछौ
यस्तो चाहिँ होइन, अब हेरौँ हाम्रो कोलाबोरेसन कस्तो हुन्छ है, एज अ मोडल र एज अ राइडरको कस्तो कोलाबोरेसन हाम्रो हुनेछ अपकमिङमा भेटेर।
अलिक। लाइक हामी दुईजना इन्फ्लुएन्सर हो, तिमी यहीँ बस्नु पर्ला जस्तो है, एकछिन आउनु।
You come this side त।
अर्को कुरा भन्नुपर्दा he is model and I'm rider होइन। हाम्रो कम्बिनेसन अलिक दुईजना हामी इन्फ्लुएन्सर हो, तर अर्को अर्को फिल्डको हो। अनि हामीले चाहिँ के सोचेको भनेदेखिलाई एउटा he is also Limbu, म पनि लिम्बू हो, अनि हामीले धेरैवटा कुरा सँगै गर्ने भनेर सोचिरहेको होइन सायद।
अफकोर्स हाम्रो लिम्बू कम्युनिटीलाई किन पछि राख्नु है, हामी लिम्बूलाई अगाडि बढाउनेछौँ। सो पहिला हाम्रो फर्स्ट प्रायोरिटी लिम्बूलाई दिनेछु। सो
त्यो चाहिँ तपाईँहरूले हाम्रो सर्ट सर्ट भिडियो हुन्छ, अहिले सबै भन्दैन, फेरि तपाईँहरू एकदम धेरै कन्फ्युज हुन्छ नि त। अघिदेखि मैले इन्ट्रोमा को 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 भनेको थिएँ नि, is the one. मलाई तपाईँहरूले एक दुईवटा फोटो रिल्सहरू सेयर गरेको जसमा मलाई धेरै हेर्नुहुन्छ उनीहरूले थाहा हुन्छ है हो सायद। अनि त्यही हो गाइस, मैले यस्तो भिडियो गर्नु एकदम नर्भस भइरहेको छु, के बोल्नु कसो बोल्नु भइरहेछ। त्यही अहिले चाहिँ भने हामी यहाँनिर सर्ट डिस्कसन हाम्रो, त्यसको बाद हामी के के गर्छौँ कस्तो खाले हो भनेर। अनि के भन्नु सायद भन्नु,
यति चाहिँ भन्छु, अब हाम्रो अपकमिङमा हामीलाई माया देखाइदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्, हामीलाई किप वाचिङ हेरिदिनुहोस्, त्यति चाहिँ
हामी यो भ्लगमा तपाईँहरूलाई पनि भन्छौँ, you guys do comment है, हाम्रो कोलाबोरेसन होस् होइन या नहोस्, एउटा तपाईँहरूको या तपाईँहरूको कमेन्ट तपाईँहरूको माया पनि धेरै म्याटर गर्छ, because हामी हो
बेस्ट विसेस दिनुहोस् भन्नु नहोस् होइन, होसै हो, तर सपोर्ट चाहिँ गरिदिनुहोस्।
सपोर्ट चाहिँ गरिदिनुहोस् है। त्यही हो, हाम्रो कोलाबोरेसन कस्तो के टाइपको हुन्छ हामीले धेरै सोचिरहेको छ, किनभने यो फिल्ममा आउँदाखेरि हामीले धेरै सोच्नुपर्छ होइन, तपाईँहरूले कस्तो प्रकारले हामीलाई जज कसरी हेर्छ, अब धेरैवटा कुरा आउँछ नि त पस्दै गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ हामी अगाडि नै यो कुराहरू तपाईँसँग राखेको, सो that confuse नहोस्, अचानक यो दुईजना कहाँबाट आएछ भनेर चाहिँ नहोस् भनेर चाहिँ हामीले एउटा सर्ट भिडियो गरेको, जसमा मैले उसको युट्युब च्यानललाई पनि मेन्सन गरिरहेको हुन्छु।
धेरै धेरै के भन्छ के हो के गरेको भन्ने चाहिँ नहोस्।
प्लिज do support him. उसको फर्स्ट, तिम्रो फर्स्ट भ्लग है, अस्तिको फर्स्ट भ्लग हो।
अफकोर्स या फर्स्ट लभ
अनि अहिले योसँग मसँग सेकेन्ड या थर्ड भ्लग हुनसक्छ, थाहा छैन के कस्तो हुन्छ। त्यही हो। ल आज चाहिँ हामी कफीसँग मगाएर अब हल्का गफ गर्नु आँटेको छौँ है यहाँ। सो यो एरिया पनि कति राम्रो होइन, मन पऱ्यो है।
दामी छ।
के टी अरे यो?
ब्लु टी
ल मैले पनि फर्स्ट टाइमै खाएको। ए ओके, यो त मलाई अहिले याद आयो, तिमीलाई भन्छु। सोय चाय भनेको यहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अफ हर्बल्सको टीहरू हुन्छ नि त, मलाई पनि त्यस्तो थाहा चाहिँ छैन, तर it looks very nice. Area चाहिँ एकदम दामी छ है। साहिल चाहिँ वासरुम गइरहेछ, म चाहिँ यहाँनिर यहाँको एरिया अलिकति भए पनि भिडियो गर्नु मन पऱ्यो। अनि मिरर पनि यहाँ हेर्दाखेरि चाहिँ यस्तो दामी देखिरहेछ नि यहाँ। ठिक्कै एमजीमाको त्यहीँनिर चाहिँ न्यू मार्केटपट्टि यो चाहिँ वासरुम गएको थिएँ होइन, साहिल चाहिँ नक्कल पारेर आएछ यहाँ ह्यान्डसम भएर। सो गाइज आज चाहिँ म तपाईँहरूलाई एमजीमाको एरियाहरू पनि अलिअलि देखाइदिनु पऱ्यो होइन। अहिले चाहिँ रमाइलो भएको छ, राति चाहिँ तपाईँहरू सबलाई थाहा छ होला यस्तो दामी लाइट लगाएर होइन। साहिल के भन्छ, दामी बनाएको छ होइन?
त्यही त दामी लाग्छ ब्रेकफास्ट।
भ्लगर बिजी छ यहाँनिर, स्टोरेज प्रब्लम आइफोन युजरहरूलाई मात्रै थाहा हुन्छ होइन स्टोरेजको प्रब्लम, अन्ली आइफोन युजरलाई थाहा हुन्छ है।
स्टोरेज र ब्याट्री चाहिँ
ल त्यही हो गाइस, अहिले चाहिँ भने हामी फेरि पनि भाजा जाने होइन, हामी भाजा जाने भन्दैछ, हेरौँ।
भएको
लङ टाइममा चाहिँ भाजा वर्ल्ड आएँ होइन। के छ अरे यो?
I guess सेतो भएको।
ए सेतो धागो, ए म त उयो
I don't know what it is. जाउँ न होइन।
कुनै के को प्रिमियम उयो छ भने होइन, त्यसले गर्दा आएको हामी। त्यो चाहिँ भने हामी भाजरामा आउँछ भन्दै थियो नि त। सो आइसकेको छ। यता चाहिँ मैले दादा पनि भेटेँ, हाम्रो सन्दीप दादा हाई भनिदिनु।
Hi, hello.
दादाहरू चाहिँ मैले भेटि नै रहेको हुन्छ, तर मेरो भ्लगमा फर्स्ट टाइम है दादा। हाम्रो दादा उता त म चिन्छु, हामी सँगै पढेको है, हामी सँगै पढेको थाहा छ मलाई।
हेलो
यता साइलीहरू हाम्रो यता हाई गरिदिनु मेरो च्यानलमा।
हाई, नमस्ते, हेलो सबैजनालाई।
कस्तो लजाएको
बानी छैन नि क्यामेरामा बोल्ने कि मलाई लाज लाग्छ अलिकति, क्यामेरा कन्सियस भइहाल्छ नि क्यामेरा आउने
हो नि, मलाई पनि त्यस्तो लागिरहेको थियो। ला
Same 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 होला,
साथ
कति सिरियस भनेको हो फेरि, तिमी त ठिक छ, उसले कति सिरियस भन्दैछ
सेम हो। म चाहिँ सेम हो।
है। बानी छैन
म आज बानी छैन, यता चाहिँ यता पनि छैन अरे, आज सुनेको,
छैन, त्यस्तो त छैन।
हो।
मलाई चाहिँ थाहा थिएन, तर आज छैन भन्नु।
मेरो त अरूले सुटुक्कै रेकर्ड गरिदिन्छ कि।
जाने गाइस कस्तो हँसाउँदैछ। सो आज चाहिँ हाम्रो प्रकाश दा होइन, हाम्रो सिक्किमको होइन, के हो भन्नु त मलाई त थाहै छैन, साइडले लिएर आएको मलाई त
म्युजिक भिडियोको प्रिमियर भनेर
म्युजिक भिडियो
हजुर होइन।
चाहिँ बोलाउनु भयो मलाई है, अन्त त्यस्तै रहेछ।
ल गाइस मलाई यति सिरियस छ चाहिँ मैले सोचेको थिइनँ दादा, साँच्चीमै कसम। ल ओ
सिरियस हुनुपर्छ जिन्दगीमा अलिकति, बेसी बेसी मजाक मजाक हो, जिस्किँदै गएपछि जिन्दगी पनि जिस्किँदै बितिहाल्छ।
अहिले
अलिक सिरियस हुन त टाइम टाइममा चाहिँ।
सधैँ चाहिँ होइन, कोही के बेला भएको दादा
ल गाइस अलमोस्ट सेटअप भइसकेको छ यहाँनिर। सो मान्छेहरू पनि कति कतिजना आइसकेको छ। सो के कस्तो हुँदैछ तपाईँहरूलाई भन्दै गर्छु है। ल गाइस स्टार्ट भइसकेको छ। के हो के भने?
भ्लग हाल्नु आँटेको अरे कि अब गर्दैछ तपाईँहरू त सेतो फुलको भ्लग, भरे सेतो फुलकै गीतको ओर्नले कपिराइट लगाइदिएपछि तपाईँहरूको भ्लगमा के गर्छ हुनु त
हुनसक्छ, सक्छ,
हुँदैन।
कुरा गरिहाल्नु अहिले नै।
हुन्छ।
सुरु गर्नेछौँ। त्यतिन्जेल यहाँहरू धैर्य धारण गरेर बस्दिनु हुन हामी यहाँबाट हार्दिक अनुरोध गर्दछौँ। व्यस्त समयमा पनि यसको लागि आफ्नो समय दिनुभएको छ, आफ्नो बहुमूल्य उपस्थिति दिनुभएको छ, यसको हामी कदर गर्दछौँ। अनि एकपल्ट फेरि यहाँलाई हामी आजको यस कार्यक्रममा हार्दिक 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 स्वागत जनाइरहेका छौँ। फुलको बुके हामी आजका हाम्रा मुख्य अतिथि एचसिएम म्याडम श्रीमती कृष्ण कुमारी राईलाई प्रदान गरिरहेका छौँ र यसरी नै आजका हाम्रा मुख्य अतिथि अनि विशिष्ट अतिथिगणलाई न्यानो स्वागत जनाउँदै यो बुके अनि खाता अर्पण गरिरहेका छौँ।
त्यही आर्टिस्ट हस्टेललाई नै रिप्रेजेन्ट गरेर म एउटा सानो मेरो एउटा प्रस्तुति गर्न लागेको छु। मैले अहिले आजको लागि मेरो आफ्नै गीत त गाउने छुइनँ, एउटा कभर गीत गाउन आँटेको छु है। किन आफ्नै गीत गऱ्यो भने एकदम भव्य उयोमा गर्ने हो है। So this song is called उनको स्वेटर।
नहेर्नु तिमी माथि माथि सागरको, जो नहेर्नु तिमी माथि माथि।
हरूको बगैँचामा फुलिरहेको फुल अन्जानी अन्जानीमै हाम्रो बगैँचातिर सरेछ।
तिमी जस्तै शीतल।
गाउन चाहन्छु प्रथममा श्री अवन राई, जो हुनुहुन्छ इन्डियाको लागि यस फिल्मका प्रड्युसर श्री अवन राई। यसरी नै यस फिल्मका
चाहिँ आर्टिस्ट होस्टेलबाट म अहिले बिलङ गर्दैछु। अन्त सो तपाईँहरूको सामु एउटा म गाना चाहिँ तपाईँको अगाडि प्रस्तुत गर्न लागिरहेको छु है। सो तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु है। So enjoy, let's go.
ती आँखाहरू झन् हेरिरहँ झैँ बनाउँछन्।
Dim the music and let's watch Seto Phul. र म्यामले एकपल्ट I release सेतो फुल भनिदिनु भयो भने तपाईँको त्यो शब्दमा आएको शक्तिले यो रिलिज हुन्छ। And then we are going to watch and then I will give the time back.
नमस्कार सम्पूर्णलाई। I declare Seto Phul, a video film, is released now. Thank you.
Thank you very much. Now
किन रिसाएको हो? खोला बढेर अलिक ढिला भयो नि त।
ओइ!
ओइ!
अर्को पालि आउँदा धेरै फुल ल्याइदे ल।
ल ल, म फुलको गुच्छा नै ल्याइदिन्छु।
तँलाई कुन फुल मनपर्छ अरे?
मलाई सेतो फुल।
ल, अर्को पालि आउँदा तँलाई सेतो फुल ल्याइदिन्छु ल।
ल ल, म पर्खिबस्छु है।
बिस्तारै जा।
ल ल, त पनि।
We have हाम्रो टिमको म्याम एकजना बहिनी हुनुहुन्छ, उहाँको पनि बर्थडे हो। Please put your hands together, welcome Ashwini. And we're going to celebrate both of your birthdays along with Seto Phul right out here. Please don't miss this opportunity. Ingma, Isaac, please, don't feel shy. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Seto Phul. Happy birthday to you. May God bless you. Happy God bless you.
के भन्नु छ हजुरहरूलाई? भन्नु न हौ।
सेतो फुल चाहिँ दिँदा चाहिँ जोगेर दिनु रहेछ।
सेतो फुल चाहिँ सेतै हुँदो रहेछ, त्यो पनि थाहा पाइयो।
हो। हामी चाहिँ सेतो फुल पनि हेऱ्यो। टाइम कति भइसक्यो भन्नुहोस् है?
टक्कै 9:41
9:41, 9:41। एकदम रमाइलो। कङ्ग्रेचुलेसन्स अल the team है।
या मलाई ओभर मन पऱ्यो।
एकदम मेरो प्रकाश राज चाहिँ एकदम फेभरेट उयो नै हो, एक्टर नै हो। एकदम कमेडी भिडियो मनपर्छ। सो त्यही हो गाइस, मजा आयो। तर हामीले सोचेको भन्दा त एकदम धेरै लेट भयो है।
7, 7:30मा सक्छ सोचेको थिएँ, 9:30 बजी आँटिसक्यो, नआँटिसक्यो।
ठिक छ, आज हाम्रो फर्स्ट भेट थियो, साथसाथमा हामीले अब यो सेतो फुलको उयो पनि हेर्नु पाएँ। हामीलाई एकदम धेरै खुसी लाग्यो। ढिलो त भइहाल्यो, केही छैन। अबदेखि उताको काम हाम्रो के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु, कस्तो गर्नुपर्ने। हामी आइडिया लिँदै मुभी हेर्दैछौँ होइन। अनि ल बाई साहिल,
त्यसो मेरोमा परिहाल्छ। बाबा हेलेन फर्स्ट मिट दामी भयो।
बाई, एकदम रमाइलो भयो। ल बाई बाई। गाइस फाइनली म चाहिँ आइसकेको छु रुम है। आएर खानासाना पनि खाएर चाहिँ फ्रेस भएर मेरो भ्लगलाई चाहिँ मैले घरमै एन्ड गर्दैछु। अनि साहिल चाहिँ आफै उता फर्क्यो। अनि आज चाहिँ हामीले अब सेतो फुलको प्रिमियर भिडियो पनि हेऱ्यो। अनि तपाईँहरूले पनि युट्युब च्यानलमा गएर धेरै माया अनि धेरै सपोर्ट दिनु सक्नुहुन्छ लोकल आर्टिस्टलाई। अनि त्यही हो, एकदम रमाइलो भयो। अनि त्यही हो, मैले तपाईँहरूलाई इन्ट्रोमा भनिहालेँ, आज मैले साहिललाई चिनाएँ एज अ भ्लगर। हामीले धेरैवटा कुरा सोचिरहेछौँ गर्छौँ भनेर, लेट्स चाहिँ के हुन्छ, let's try भनेर होइन। अन्त त्यही हो गाइस, मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। Hope you guys love it and those are new to my channel, please don't forget to like, share and subscribe to my channel. अनि अर्को कुरा भन्नुपर्दा तपाईँहरूको कमेन्ट तपाईँहरूले पनि मेन्सन गर्न सक्नुहुन्छ, के गर्नु सक्छ, कस्तो खाले भिडियो you want भनेर हामीलाई मेन्सन गर्न सक्नुहुन्छ। सो अहिलेको लागि बाई बाई।